त्यसमै आज चाहिँ अलिकति कन्ट्रोल गराउँछु है। सो फर्स्टमा म यो आफ्नो स्क्रिन सेयर गरेर एकचोटि सर र हाम्रो अहिलेको करिकुलम कसरी बनाउनु भएको छ त्यो हेरौँ। अनि त्यो अनुसारले अब म्याथमेटिक्सको चाहिँ स्पेसली धेरैजनालाई कन्फ्युजन हुन्छ कि अरू सब्जेक्टको त टपिक हुन्छ, एकदमै टन्नै टपिक भेटिन्छ, म्याथमेटिक्सको चाहिँ एक्ज्याक्टली सबै न्युमेरिकल हुन्छ, के हुन्छ, कसरी गर्ने भन्ने धेरै कन्फ्युजन आउन सक्छ। सो त्यही हेरेर म हजुरलाई अब सर्टेन सजेसन्सहरू दिन्छु र बेसिकली हिजो पनि क्वेसन सोध्नु भएको थियो, साइटेसनहरू कसरी गर्ने, आर्टिकल्सहरू कसरी खोज्ने अनि कसरी चाहिँ त्यो रेफरेन्सेस राख्ने भनेर सोध्नु भएको थियो। त्यो पनि आज म एड्रेस गर्छु। अनि हजुरहरूको क्वेसन्सहरू छ भने चाहिँ प्लिज मजाले फ्री भएर सोध्नु होला। सो मैले त्यही नोटमा स्टार्ट गरेँ। ओके, ल देखिरहनु भयो होला हजुरहरूले।
सर,
हजुर,
हिजो 8 बजेभन्दा पछाडि केही नयाँ चिज त भएन है?
त्यस्तो भएन, त्यही क्वेसन्सहरू सोधिरहनु भएको थियो, त्यही क्वेसनलाई एड्रेस गऱ्यौँ हामीले, त्यही त हो, त्यस्तो नयाँ केही भएन।
ए ओके।
हस्, ओके। सो अब अहिलेको यो हजुरहरूको यो भनौँ न कोर्स आउटलाइनहरू हेर्दा चाहिँ जस हामीले पढेको भन्दा चाहिँ it's completely different. Micro macro सेमै छ, म्याथ र स्ट्याट सेम नै भइहाल्यो, यो डेभलपमेन्ट प्लानिङ लगभग I think same नै होला। बट अहिले मैले यो म्याथमेटिक्सको आफैले पनि तपाईँको यो सिलेबस हेर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। जस्तै यो रियल एनालिसिस भन्ने हामीले फोर्थ सेमेस्टरकोमा हेरेका थियौँ, अनि त्यस पछाडि हजुरको अप्टिमम कन्ट्रोल थ्योरी, ह्यामिल्टोनियन भन्ने पनि हामीले फोर्थ सेमेस्टरमै देखिन्थ्यो, अहिले फर्स्ट सेमेस्टरमै राख्नु भएको रहेछ। सो प्रिटी इन्ट्रेस्टिङ है। अब हजुरलाई जस्तै यो टर्म पेपरको लागि चाहिँ फर्स्ट एन्ड फोरमोस्ट कस्तो टपिक चुज गर्दाखेरि चाहिँ बेस्ट भन्नेतिर जाउँ, अनि त्यही अनुसारले अहिले म हजुरलाई हल्का यो गुगल स्कलरकोबाट अलिकति कसरी रिलेभेन्ट आर्टिकल तान्ने र कसरी साइटेसन गर्ने पनि म हजुरलाई देखाउँछु है त। सो फर्स्टमा त्यही रियल एनालिसिस रहेछ, एकदमै सर्ट एन्ड स्विट च्याप्टर छ यो, प्रपर्टिजहरू, यता सिक्वेन्स सिरिजहरू अनि अप्टिमाइजेसन। राम्रो टपिक हुनसक्छ हाम्रो टर्म पेपरको लागि पनि। स्पेसली तपाईँहरूले चाहिँ के हेर्नु होला भन्दा जस्तै इकोनोमिक एप्लिकेसन्स भन्ने चाहिँ लगभग सबै तपाईँको च्याप्टर्समा दिएको हुन्छ इन वे। म्याथमेटिक्स सिक्यो तर कसरी अप्लाई गर्ने इकोनोमिक्समा थाहा भएन भने त्यो मेक सेन्सै गर्दैन। सो इकोनोमिक एप्लिकेसन्स दिएको रहेछ, त्यसमा चाहिँ तपाईँहरूले अझै I think topic निकाल्नको लागि चाहिँ यही तिनवटा च्याप्टरबाट निकाल्नु मिल्छ। लिनियर प्रोग्रामिङको पनि इकोनोमिक एप्लिकेसन्स हेर्न मिल्यो, मजाले मिल्छ। अझ यसको चाहिँ धेरै आर्टिकल पनि भेटिन्छ because linear programming भनेको धेरै ठाउँमा युज हुने कुरा हो। र फाइनली अप्टिमम कन्ट्रोल थ्योरी चाहिँ अब अलिकति तपाईँको यो भनौँ न हजुरको प्रोडक्सन कसरी प्लान गर्ने भन्ने कुरामा बसेको हुन्छ। यसमा तपाईँले अब I don't think त्यति धेरै रेलेभेन्ट आर्टिकलहरू भेट्नुहुन्छ होला है। सो अहिलेलाई जस्तै म इक्जाम्पलबाट एउटा सुरु गरौँ। जस्तै अहिलेको लागि हामीले ल लेट्स चाहिँ डिफ्रेन्सियल इक्वेसनकैमै जाउँ एकछिनको लागि। डिफ्रेन्सियल इक्वेसनको तपाईँले लेट्स चाहिँ इकोनोमिक एप्लिकेसन्स हेर्नुभयो अनि त्यसमध्ये पनि कुनै एउटा इकोनोमिक ग्रोथ मोडल हेर्नुभयो अरे एकछिनको लागि डिफ्रेन्सियल इक्वेसनबाट भने अब यो रिलेटेड तपाईँलाई टर्म पेपर लेख्नु मन छ है, कसरी लेख्ने त, अब कसरी टपिक निकाल्ने, हजुरहरूलाई धेरै कुराहरू आउन सक्छ। अब यसमा चाहिँ एउटा इकोनोमिक ग्रोथ मोडल भनेर चाहिँ हजुरको एउटा जस्तै हामीले यो डिफ्रेन्सियल इक्वेसन गरेर गर्न मिल्ने भनेको चाहिँ एउटा तपाईँको ह्यारोडको ग्रोथ मोडल छ। तपाईँले जस्तै पछि सेकेन्ड सेमेस्टरमा चाहिँ ह्यारोड डोमारहरूको थियोरिज, ग्रोथ थियोरिजहरू पढ्नुहुन्छ होला, त्यसमा अझै क्ल्यारिटी हुन्छ हजुरलाई। यसमा जस्तै फर इक्जाम्पल डोमारको ग्रोथ मोडल छ डिफ्रेन्सियल इक्वेसनको। डिफ्रेन्स इक्वेसन हेर्नुहुन्छ भने अलिकति ठुलो चाहिँ तपाईँको जस्तै यो बिजनेस साइकल मोडल भनेको तपाईँको एउटा स्यामुएल्सनको पनि छ है, त्यसले चाहिँ नेसनल इन्कमको साइकल हेर्छ, स्यामुएल्सन ग्रोथ मोडल भनिन्छ होइन। अब जस्तै यही रिलेटेड मलाई आर्टिकल चाहियो टर्म पेपरको लागि, हामीसँग फर्मेट रेडी छ, टर्म पेपर कसरी लेख्ने सोर्ट अफ आइडिया रेडी छ, अब डेटा कलेक्ट गर्नु पऱ्यो हामीले भने चाहिँ हजुरले जस्तै फर इक्जाम्पल एउटा लेट्स चाहिँ यो मैले गुगल स्कलरको तपाईँले एउटा पेज देखाइरहेको छु है, तपाईँले सिम्पल गुगलमा गएर गुगल स्कलर खोल्नुभयो भने यो एउटा वेबसाइट तपाईँले भेटाउनुहुन्छ है। सो फर्स्टमा यसको सर्चै गरेर हेरौँ न है त। जस्तै म दुईवटा अगाडि सर्च गरिसकेको थिएँ, हेर्नु जस्तै फर इक्जाम्पल अहिले स्यामुएल्सन्स ग्रोथ थियरी भनेर हामीले हाल्यौँ नि एकछिनको लागि है। ल अब यसको बेसिक लेआउट हजुरहरूलाई बुझ्नुको लागि चाहिँ कोही एकदमै फर्स्ट टाइम हेरिरहनु भएको छ भने यसको एउटा बेसिक लेआउट म हजुरलाई बुझाइदिन्छु है त। सो यसले के गर्छ भन्दा गुगल स्कलरले चाहिँ तपाईँको यो जुन किवर्ड राख्नु भएको छ माथि, त्योसँग रिलेटेड सबैभन्दा रेलेभेन्ट आर्टिकल, बुक वा रिसर्च पेपर चाहिँ देखाउने गर्छ सबैभन्दा माथि। जस्तै यहाँ हेर्नुभयो भने, जस्तै यहाँ युमा हेर्नुभयो भने तपाईँले स्यामुएल्सन पनि देखिरहनु भएको छ, ग्रोथ पनि देखिरहनु भएको छ। यहाँ हेर्नु भने ग्रोथ थ्योरी मात्रै देखिरहनु भएको छ। यो बोल्डमा वर्ड्सहरू देख्नुभयो भने चाहिँ ठ्याक्क हामीले हालेको किवर्डसँग म्याच भयो भने चाहिँ तपाईँको त्यही किवर्डलाई बोल्डमा देखाउँछ यहाँ गुगल स्कलरमा है। अनि यसलाई तपाईँहरूले अब कति अगाडिको कति पछाडिको डेट रेन्जहरू राखेर पनि फिल्टर गर्नु मिल्छ है। अनि त्यस पछाडि जस्तै यो एनी टाइप भनेको चाहिँ यहाँ रिभ्यू आर्टिकल होस्, नर्मल जेसुकै होस्, लाइक बुक होस्, रिसर्च पेपर होस्, सबै आउँछ। अलिकति हामीलाई टर्म पेपरमा सजिलो हुने भनेको चाहिँ रिभ्यू आर्टिकल्सबाट हो, एकदमै सिम्प्लिफाइड हुन्छ है। कुनै एउटा रिसर्च पेपरलाई कोही अर्को मान्छेले रिभ्यू गरिदिएको हुन्छ, रिभ्यू आर्टिकल्सहरू, त्यो हेर्दा पनि सजिलो हुन्छ। अब रिभ्यू आर्टिकल्समा मैले जस्तै फर इक्जाम्पल थिचेँ भने रिभ्यू आर्टिकल्सहरू नै आइरहेछ सबै ग्रोथ थ्योरीको, हेर्नुहोस् है। सो त्यही भएर तपाईँको यो गुगल स्कलरमा चाहिँ खोज्न अलिकति सजिलो छ भनौँ न, इन अ वे कि हामीलाई अझै यसले बेटर रिजल्ट दिन्छ। र यो माथि तपाईँले यहाँ ठ्याक्क गुगल स्कलरको आइकनको लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले एउटा यो एडभान्स सर्च भन्ने अप्सन पनि देख्नुहुन्छ। त्यो एडभान्स सर्चमा थिच्नुभयो भने त झनै हजुरले एक्ज्याक्ट कस्तो फ्रेज चाहिएको छ, भनौँ न, जस्तै फर इक्जाम्पल let's चाहिँ एउटा ऱ्यान्डम खोजेर ट्राई गरौँ है त। लेट्स चाहिँ तपाईँलाई relevance of Samuelson's growth theory in Nepal भनेर एउटा ल ट्याक्क एक्ज्याक्ट फ्रेज खोज्नु पर्यो, तपाईँले खोज्नुभयो एकछिनको लागि, लेट्स चाहिँ यो एक्ज्याक्ट फ्रेज रहेन रहेछ होइन, अब यहाँ छैन। अब अर्कोले चाहिँ फर इक्जाम्पल मैले यही फ्रेजलाई अब नेपालको सट्टा मानिलिनु, अब लेट्स चाहिँ इन्डिया हाल्ने अरे ल, मेबी छ कि यहाँ इन्डियाको पनि रहेन रहेछ। सो एडभान्स सर्चमा चाहिँ हजुरले एक्ज्याक्ट आफ्नो फ्रेज कुनै खोज्नु मन छ भने पनि you can, अथवा जस्तै एकदमै स्पेसिफिक भयो, अब मैले यही कुराले चाहिँ at least one words, at least one of the words, हजुरले खोजेको फ्रेजको कुनै पनि एउटा वर्ड दुईवटा वर्ड म्याच हुन्छ भने त्यसमा पनि राखेर सर्च गर्नु मिल्छ। जस्तै let's imagine Samuelson's growth theory, GRWTH, growth theory in 21st century, let's say. अब यहाँ हामीले देख्न सक्छौँ रेलेभेन्स चाहिँ 21st, अलिकति कुनै बेलामा हजुरको ठ्याक्क भनौँ न एक्ज्याक्ट फ्रेज राख्नुभयो भने चाहिँ झनै स्पेसिफिक देखाउँछ, रिलेटेड फ्रेज राख्नुभयो भने यसरी खोज्नु मिल्छ। अनि अर्को कुरा हजुरलाई जस्तै मानिलिनु, अब तपाईँले लेट्स चाहिँ कुनै एउटा पिडिएफ यसबाट अहिले लेट्स चाहिँ खोलेर ट्राई गरौँ है। जस्तै यो वाला हेरौँ एकछिनको लागि, ल यो पिडिएफ तपाईँले भेटाउनु भयो। अब यो पिडिएफ त 25 पेजेसको छ, के खोज्ने, कसरी खोज्ने, कति खोज्ने होइन। अब चाहिँ तपाईँलाई चाहिँ सर्टेन किवर्ड छ तपाईँले आफ्नो टर्म पेपरमा राख्नु भएको, जस्तै तपाईँलाई डेभलपमेन्ट रिलेटेड हेर्नु मन छ, अब बिजनेस साइकल भन्ने कुरा हेर्न मन लाग्यो भने माथिपट्टि सर्च बटनमा गएर हजुरले बिजनेस साइकल खोज्नुभयो भने you might find है। जस्तै बिजनेस खोज्नुभयो भने तपाईँको ल बिजनेस सर्भिसेस भन्ने देखियो। अब एकछिनको लागि डेभलपिङ इकोनोमिज भन्ने खोज्नुभयो, भेटाउन सकिन्छ। डेभलपिङ मात्रै खोज्नुभयो, अब डेभलपिङ कन्ट्रिज भन्ने यहाँ देखिरहनु भएको छ तपाईँले है, एउटा दुईवटा जसरी यहाँ देखिरहन्छ है यसरी। सो आफूलाई चाहिएको किवर्ड कुन छ त्यो अनुसारले हजुरले चाहिँ पिडिएफभित्र खोजेर त्यसैको एक्सट्र्याक्ट चाहिँ आफ्नो इन्ट्रोडक्सन होस्, एब्स्ट्र्याक्ट होस् वा टर्म पेपरकै तपाईँले जसरी केस ड्राफ्ट गर्नुहुन्छ त्यसमा हजुरले गएर यसरी पेस्ट गर्नु मिल्छ if it makes sense है। यो भयो तपाईँले सिम्पल यो हाम्रो गुगल स्कलरबाट कसरी खोज्ने, गुगल स्कलरबाट हामीले कसरी भनौँ न यो आफ्नो लागि चाहिने आर्टिकल्सहरू खोज्न सकिन्छ र ती आर्टिकलभित्र गएर कसरी सर्च गर्न सकिन्छ भनेर तपाईँले मैले इन ब्रिफ एउटा सानो देखाइदिएँ। अब धेरैजनालाई प्रब्लम कहाँ आउँछ भन्दा ओके आर्टिकल पनि खोज्यो, चाहिने कुरा पनि निकाल्यौँ, तर यसलाई साइट कसरी गर्ने त, कसरी साइटेसन गर्ने भन्दाखेरि सिम्पल हजुरले यहाँ यो हेरिरहनु भएको छ भने यहाँ साइट भन्ने हरेक आर्टिकलको तल हजुरले एउटा साइटेसनको बटन देख्नुहुन्छ, यसरी एउटा लिङ्क देख्नुहुन्छ। सो साइटलाई थिचिसक्नु भइसकेपछि चाहिँ यसले यसरी देखाइदिन्छ क्या, हजुरलाई कुन मोडल कस्तो खालको मेथडमा साइट गर्ने, एमएलए स्टाइलमा लेख्ने कि एपिएमा गर्ने कि सिकागो, हार्वर्ड, भ्यान्कुभर कुनमा गर्नुहुन्छ होइन।
अब एपिए, हामी त एपिए युज गर्छौँ, युज गर भनेको छ युनिभर्सिटीले। सो हजुरले यही साइटेसनलाई चाहिँ एज it is यसरी तपाईँले यसरी सेलेक्ट गरेर कपी गरेर तपाईँले यो साइटेसनलाई चाहिँ पेस्ट गर्नु मिल्छ है। अब साइटेसन पनि कसरी बुझ्नु होला भन्दा जस्तै उहाँहरू भनेको यिनीहरू भनेको चाहिँ राइटर्स हुनुभयो, यो पब्लिकेसन इयर भयो है। अनि त्यस पछाडि यो तपाईँको जस्तै हेर्नु है, economic growth and real exchange, अब यो चाहिँ हजुरको आर्टिकलको नाम, अनि यो कुनै यो एउटा तपाईँको जस्तै यो आर्टिकल कहाँ साइट भएको थियो भनेर एज इन आर्टिकलको नाम के छ त, economic growth and real exchange rate. अनि जुन युजली तपाईँको यो इटालिक्समा देखिने भनेको चाहिँ कुनै एउटा इस्युमा, कुनै एउटा तपाईँको जस्तै न्युज पेपर इस्युजहरू अथवा कुनै एउटा ब्रोडर टपिकमा मल्टिपल आर्टिकल्सहरू राखिदिएको छ भने त्यो ब्रोडर टपिकहरू के के थियो वा है कुन कुन ठाउँमा चाहिँ यो पब्लिस भएको थियो भनेर यसरी तपाईँलाई यहाँ इटालिक्समा युजली दिने गर्छ होइन। सो यो तपाईँको साइटेसनलाई अटोमेटिकली कसरी जेनेरेट गर्न सकिन्छ त्यो वाला पार्ट पनि मैले तपाईँलाई देखाइदिएँ होइन। सो सबैभन्दा बेस्ट ठाउँ खोज्ने चाहिँ यहाँ हो। अब कतिजनालाई चाहिँ के पनि हुन्छ भन्दा जस्तै भनौँ न मलाई यत्रो धेरै मेहनत गर्नु छैन अथवा मलाई हुन्छ नि यसरी गएर इनडेप्थमा गएर मसँग गर्ने टाइम छैन भन्नुभयो भने चाहिँ तपाईँले सिम्पल एआई टुल युज गरेर है एउटा जस्तै तपाईँको यो पर्प्लेक्सिटी भन्ने एउटा एआई टुल छ है। जस्तै म तपाईँलाई यहाँ देखाउँछु पर्प्लेक्सिटी। यो पर्प्लेक्सिटी एआई भन्ने चाहिँ यो चाहिँ च्याट जिपिटी जस्तै जस्तै हो, तर पर्प्लेक्सिटी एआई चाहिँ अलिकति रिसर्चको लागि it's better भनौँ न, रिसर्चको लागि चाहिँ धेरै बेटर हुन्छ। यसमा एकदमै नयाँ नयाँ तपाईँको आर्टिकल्सहरू आइरहने र भनौँ न लेट्स चाहिँ रेलिभेन्ट आर्टिकल तपाईँले भेट्ने चान्सेस चाहिँ यताबाट धेरै हुन्छ है। अब सो म्याथमेटिक्सको लागि तपाईँले अघि भने जस्तै लेट्स चाहिँ इकोनोमिक अब I want set of research articles regarding Samuelson's growth model, let's say regarding the economic applications of Samuelson growth model in, let's say, developing economies. Okay. So यसले के गरिदिन्छ भन्दा हजुरको जस्तै यो के यहाँनिर हजुरको सोर्सेसहरू हेर्न मिल्छ हजुरले लाइक this है। यहाँ हेर्नुहोस् सोर्सेसहरू हेर्नु मिल्छ राइट here. अनि तपाईँको यहाँनिर चाहिँ यसले टक्क त्यसको एउटा एक्सट्र्याक्ट दिन्छ हजुरलाई, जति सोर्सेसबाट यसले खोज्यो यहाँबाट हजुरले त्यसको एक्सट्र्याक्ट हेर्नु मिल्छ। सो यो पर्प्लेक्सिटी एआईमा चाहिँ रिसर्चको लागि स्पेसली एकदमै हुन्छ नि, अब धेरै तपाईँले अब आफैले म्यानुअली गर्नु पनि मिल्यो गुगल स्कलरहरू गएर, अझ त्यहाँबाट हजुर गुगल स्कलरबाट कुनै स्पेसिफिक आर्टिकल्सहरू चाहिँ म साइट गर्छु भनेर सोध्नु भएको छ भने पनि त्यही आर्टिकलको साइटेसन यहाँ राखिदिएर पनि हजुरले चाहिँ त्यसको एउटा समरी निकाल्न सक्नुहुन्छ। जस्तै for example, could you provide a brief summary of this paper? I will include the citation. Simple. अघि हामीले जुन जस्तै गुगल स्कलरमा गरेको थियौँ म त्यसकै लिन्छु यो। ल लेट्स चाहिँ यसको साइटेसन मैले गरिदिएँ है हजुरलाई है। ल मैले चाहिँ यो रिसर्च पेपरलाई यहाँ लिङ्क गरिदिँदैछु, अब पर्प्लेक्सिटीमा लगेर लिङ्क गर्दैछु है, त्यसमा राइट। अब यसले पनि तपाईँले यसरी एउटा इन अ वे धेरै सबै भनौँ न डेप्थमा जानु परेन, हजुरले यसरी यहाँबाट पनि हेर्नु मिल्छ है। यसरी यसले आफ्नो एनालिसिस राखिदिन्छ। सो आफूलाई एज अ रिसर्चर यसले सजिलो हुन्छ। तर what I would recommend is तपाईँले यसलाई अब हुन्छ नि कपी पेस्ट गरेर डिरेक्टली भनौँ न नगर्नु होला। यो भनेको चाहिँ हामीलाई जस्ट हाम्रो सर्च एरियालाई छिटो र इफिसियन्ट रूपमा यसले न्यारो डाउन गर्ने काम मात्रै गर्ने हो होइन। यसले ठ्याक्कै हामीलाई एउटा ब्रिफ आइडिया दिने, आइडिया प्रोभाइड गर्ने काम गर्छ। ओके, बट बेस्ट केस भनेको चाहिँ तपाईँले यही सोर्सेसहरूलाई हजुरले हेरेर ट्र्याक गर्नुभयो भने सजिलो। र साइटेसन पर्पजको लागि चाहिँ हजुरले यही जुन यहाँ सोर्सेस देख्नुहुन्छ, यही सोर्सेसलाई लगेर गुगल स्कलरमा सर्च गरेर त्यसबाट साइटेसन जेनेरेट गर्न पनि मिल्छ, इजिली मिल्छ। सो that धेरै कुराहरू, धेरै कामहरू हजुरले चाहिँ यसबाट यो तरिकाबाट सजिलै गर्न सक्नुहुन्छ है। यसमा केही हजुरहरूको क्वेसन छ अथवा जस्तै अलरेडी गरिरहनु भएको छ भने त झनै राम्रो, अथवा कसैलाई नयाँ देखिरहनु भएको छ भने धेरै कन्फ्युजन आउन सक्छ। सो प्लिज फिल फ्री है, क्वेसन सोध्नु होला अहिले।
यो सेन्टेन्सहरू जस्तो बिग्रिरहन्छ नि त, एक्ज्याक्ट हुँदैन नि त ग्रामरहरू।
हजुर हजुर,
हो, यो मिलाउन लागि चाहिँ यो के छ, एआईहरूले केही हेल्प गर्न सकिन्छ काहीँ केही छ?
हजुरको एक्ज्याक्ट मैले क्वेसन अलिकति बुझिनँ, अलिकति क्लियरली बुझिनँ एक्चुली। मलाई ठ्याक्क भन्नुहोस् त के हजुरले कस्तो खालको चाहिँ खोजिरहनु भएको छ?
ग्रामेटिकल पार्ट के सर यो सेन्टेन्सहरू, यसको लागि चाहिँ केही होला?
ए हजुर हजुर, ग्रामरको लागि ग्रामर मिलाउनको लागि भन्नुभयो होइन हजुरले?
हजुर हजुर सर, हो।
ओके, यसको लागि चाहिँ म हजुरलाई एउटा फर्स्टमा चाहिँ जस्तै एक्सटेन्सन हुन्छ नि माथि ब्राउजर एक्सटेन्सन, जस्तै यो ब्राउजर एक्सटेन्सनमा चाहिँ तपाईँको अहिले एउटा ग्रामरली एक्सटेन्सन भन्ने छ के, फर्स्ट एन्ड फरमोस्ट है। हजुरको कस्तो छ म तपाईँलाई अब डिफ्रेन्ट तरिका नै देखाइदिन्छु अहिले है। फर्स्टमा चाहिँ एउटा मानिलिनु यो क्विलबट भन्ने एउटा एकदमै राम्रो एआई टुल छ है। यो चाहिँ ग्रामर चेकर पनि हो क्विलबट भन्नेलाई चाहिँ। यहाँ हेर्नुभयो भने प्याराफ्रेजिङ टुल पनि हो यो, ग्रामर चेकर पनि गर्छ, प्लेजरिजम पनि गर्छ, यसको आफ्नो एआई डिटेक्टर पनि छ बाई the way होइन। अब एक्ज्याक्टली रिसर्च, अब कुनै पनि पेपर हजुरले युनिभर्सिटीमा बुझाउनुहुन्छ, त्यसमा प्लेजरिजम चेक हुन्छ, एआई चेक हुन्छ। अभियसली अहिले त गर्न थालिसक्नु भएको छ युनिभर्सिटीमा पनि। अब हजुरलाई चाहिँ के छ भन्दा म आफै लेख्छु तर मेरो ग्रामर राम्रो छैन, मेरो राइटिङ राम्रो छैन भने म कसरी बनाउने भन्नुहुन्छ भने चाहिँ सिम्पल छ है। जस्तै सिम्पल जानुहोस्, यहाँको ग्रामर चेकरमा गएर गरे पनि भयो। ग्रामर चेकरमा जाने, हजुरको यो चाहिँ फ्री हो है, फ्री हो यो, हजुरलाई यसमा केही पनि पैसा तिर्नु पर्दैन। ग्रामर चेकर र प्याराफ्रेजर चलाउनको लागि चाहिँ पैसा तिर्नु परेन है। सो यहाँ गएर हजुरले लेख्नु मिल्छ। यसरी यहाँ यहीँ लगेर तपाईँले आफैले अब भनौँ न वर्डहरू डक युज गर्नुको सट्टा यहीँ लगेर आफ्नो ड्राफ्टहरू गर्नु मिल्छ। यसैले देखाइदिन्छ। जस्तै फर इक्जाम्पल they, अब ह्याभ लाग्छ, मैले they has done a very bad jobs लेखेँ, जस्ट एउटा मैले यो रङ गरिदिएँ यसरी होइन। सो यसले अलरेडी ग्रामर चेकरको काम त्यहाँ गरिदिइसक्यो। यता हेर्नुभयो भने कसरी यो हुन्छ नि इम्प्रुभ गर्न सकिन्छ, यहीँ विथ अ सिङ्गल क्लिक हजुरले यसलाई यहाँ यसरी ग्रामर मिलाउनु मिल्यो। नम्बर वान, हजुरले यो क्वेसन सोध्नु भएको थियो भने। तर अगेन यत्रो तपाईँले गर्नै पर्दैन, सिम्पल यो ब्राउजर एक्सटेन्सनमा गएर है, जस्तै ब्राउजर एक्सटेन्सनमा गएर तपाईँले यहाँ कस्तो हुन्छ भन्दा यो मैले एज चलाइरहेको छु अहिले है। जस्तै तपाईँले गुगलको जस्तै क्रोममा गएर गर्नुभयो भने है, ल मानिलिनु धेरैले क्रोमै चलाउनुहुन्छ, सो पख्नु है त, म क्रोमको एकचोटि हजुरलाई सेयर गरेर देखाइदिइहाल्छु है।
मेरा बच्चा।
पख्नु है, म हजुरलाई यो देखाइदिएँ एउटा। ल हेर्नु, जस्तै यो अब गुगल क्रोममा जानुभयो भने चाहिँ है, जस्तै यहाँ हेर्नुभयो भने यहाँ एक्सटेन्सन्सहरू, ब्राउजर एक्सटेन्सन छ क्या आजकल त, कस्तो राम्रो होइन।
नहीं छोड़ूंगी।
अब तपाईँले यहाँ मेरो अहिले माई एक्सटेन्सनमा हेर्नुभयो भने यहाँ अब एउटा इपब रिडरहरू छँदैछ, यो ग्रामरली भन्ने एउटा राख्नु होला एक्सटेन्सन, अनि यसलाई अन गरेर राख्नु होला। सो अन गर्ने बित्तिकै तपाईँले गुगल क्रोमभित्र डक्स चलाउनुहुन्छ अथवा कुनै पनि भनौँ न गुगल क्रोमभित्र चल्ने हजुरको सबै राइटिङ एप्लिकेसनहरू है। जस्तै यहाँ मैले यहीबाट डक्स खोलेँ एकछिनको लागि है, docs.google.com खोलेँ अहिलेको लागि है त। साइन गर्नुपर्छ फेरि, let's see, अहिले देखाउन त मिलेन हजुरलाई। जस्तै यही ग्रामरली राखिदिनु भयो भने तपाईँको त्यो राइटिङलाई, ग्रामरहरूलाई यसले एकदमै लाइक भनौँ न तपाईँको सजिलो बनाइदिन्छ। तर एउटा के नगर्नु होला भन्दा चाहिँ आफूले लेखेको कुरालाई एआईमा लगेर प्याराफ्रेज गर्ने काम चाहिँ नगर्नु होला है, त्यो चाहिँ नगर्नु होला। त्यो गर्नुभयो भने के हुन्छ भन्दा तपाईँको यो एउटा देखाउँछ क्या। जस्तै म एउटा यहाँबाट जेनेरेट गर्छु अनि क्विलबटमा राखेर तपाईँले क्विलबटको एआई चेकरमा राखेर देखाइदिन्छु। जस्तै यो हेर्नुभयो हजुरले, जस्तै यहाँ देखिरहेको छ है, जस्तै यसैलाई है त, जस्तै फर इक्जाम्पल मैले यसलाई नै अहिले let's see ल यहाँ यतिलाई मैले लगेर अहिले यसको यो एआई चेकरमा लगेर देखाइदिएँ, एआई डिटेक्टरमा लगेर देखाइदिएँ एकछिनको लागि। जस्तै यहाँ राख्थेँ, डिटेक्ट एआई गरेँ, तपाईँको यो के देखिरहेछ भन्दा चाहिँ 100% यो एआई जेनेरेटेड हो भनेर देखिरहेछ। अब यस्तो टुलहरू त कति छ है, डिरेक्ट त्यो गर्ने काम नगर्नु। अब कतिले के गर्नुहुन्छ भन्दाखेरि जस्तै यसैलाई चाहिँ प्याराफ्रेजरमा लग्नुहुन्छ है, अनि प्याराफ्रेजरमा लगेर राख्नुहुन्छ, अनि त्यस पछाडि यसलाई प्याराफ्रेज गर्नुहुन्छ। कतिजनाले चाहिँ अलिक एकछिन थोरै यसको साइज घटाइदिउँ है त। ल let's चाहिँ यतिमा गएर ल यसलाई अब प्याराफ्रेज गर्नुहुन्छ यसरी। प्याराफ्रेज भनेको चाहिँ आफूले लेखेको कुराले यसले बेटर बनाइदिन्छ कि, यसरी हेर्नु है, प्याराफ्रेज गरिदियो, यहाँ बेटर बनाइदिइसक्यो। अब बेटर बनाइदिइसकेपछि अब के हुन्छ, हजुरले यही कुरालाई अब राख्नुहुन्छ आफ्नो रिसर्च पेपरमा, अनि एआई डिटेक्टरमा लाँदाखेरि के देखिन्छ त, जस्तै you C यहाँ ह्युमन रिटर्न देखाइरहेछ हेर्नुभयो भने यसरी। तर यो क्विलबटको एआई भयो। कति एआई डिटेक्टरले के गरिदिन्छ भन्दा चाहिँ यो AI generated and AI refined भन्ने देखाउन सक्छ, अथवा human written and AI refined भन्नेमा चाहिँ तपाईँको यसरी यो देखाइदिन सक्छ है त। सो यो कुरामा ध्यान दिनु होला। सो प्लिज डिरेक्टली नै एआई टुलबाट लगेर प्याराफ्रेज गराएर ह्युमनाइज गराएर गर्नुहुन्छ भने अलिकति तपाईँलाई त्यो रिस्की नै हुन्छ। So try not to do that. आफैले लेख्नुहोस्, यो ग्रामरली एक्सटेन्सन राख्नुहोस् आफ्नो ब्राउजरमा, गुगल डक्स खोल्नुहोस्, त्यहाँ लेख्नुहोस् मजाले, प्रब्लम हुँदैन है। ल, अरू केही छ हजुरलाई सोध्नुपर्ने? जस्तै एउटा म तपाईँले जस्तै एउटा मैले यो गुगल स्कलरबाटै
एकचोटि रिभिजन गरिदिनु न सर।
हजुर हजुर
सर, एकचोटि रिभिजन गरिदिन्छु न।
एकचोटि रिभिजन, ल ल ल हस् हस् हस्। जस्तै हामीले मानिलिनु न यो म्याथकै लागि चाहिँ, म्याथकै लागि which ever subject तपाईँले अब यो टर्म पेपर लेख्नुहुन्छ भने बेसिकली आर्टिकल कहाँ खोज्ने, कसरी खोज्ने भन्ने कुरा मात्रै थियो कि है। अब मानिलिनु मैले अहिले लेट्स चाहिँ यो एउटा यहाँ रिसर्च पेपर मैले खोज्न खोजेँ है, यहाँनिर चाहिँ इन्टरनेट पेनिट्रेसन इन नेपाल भनेर मलाई एउटा चाहियो, यो रिलेटेड रिसर्च पेपर चाहियो भने म गुगल स्कलरमा जान्छु, रिसर्च पेपर खोज्छु आफ्नो तपाईँको यो किवर्ड राखेर। होइन, मलाई अझै स्पेसिफिक कुरा चाहियो भने म एडभान्स सर्चमा जान्छु है। अब exact all of the words भनेको यो यति वर्ड चाहिँ मेरो हुनु पर्यो कि इन्टरनेट पेनिट्रेसन इन नेपाल ल एन्ड ल इन्टरनेट पेनिट्रेसन इन नेपाल भनेर राखेँ, इन्टरनेट पेनिट्रेसन एन्ड युसेज यो पनि चाहियो मलाई, ल खोजेँ एडभान्स सर्चमा गएर भने अब के आउँछ भन्दा तपाईँको चाहिँ मेरो किवर्ड अनुसार चाहिने जति रिसर्च आर्टिकल्सहरू यहाँ भेट्न पाइयो है। अनि भेटिसकेपछि जस्तै यहाँ हेर्नुभयो भने युसेजको पार्ट पनि यहाँ रहेछ है, पेनिट्रेसन भन्ने वर्ड पनि युज भइरहेछ भने मेरो लागि यो आर्टिकल चाहिँ बेटर हो। वा यसले गुगल स्कलरले के देखाउँछ भन्दा फर्स्ट आर्टिकल चाहिँ तपाईँको लागि सबैभन्दा रेलेभेन्ट आर्टिकल हो कि आफ्नो किवर्ड अनुसारले चाहिँ। So usually first 5 first 6 आर्टिकल्सहरू हजुरले हेर्नुभयो भने it's going to be more than enough, त्यति धेरै तपाईँलाई चाहिँदैन। र लेट्स चाहिँ तपाईँले मानिलिनु यसबाट कुनै लाइक लिनुभयो र एउटा आफ्नो पिडिएफ खोलेर यसमा अब सर्च गर्नु मन लाग्यो तपाईँलाई भने चाहिँ मैले इन्टरनेटको आर्टिकल हेरिरहेको छु, अब यसमा मलाई फर इक्जाम्पल डेभलपमेन्टको कुरा चाहियो भने डेभलपमेन्ट भन्ने वर्ड यसरी सर्च गर्नु मिल्छ यो आर्टिकलभित्र होइन। डेभलपमेन्टमा पनि मलाई अझै स्पेसिफिक इकोनोमिक डेभलपमेन्ट चाहियो भने सातवटा ठाउँमा इकोनोमिक डेभलपमेन्ट भन्ने वर्ड लेखेको रहेछ है। सो यो सातवटा ठाउँमा मैले यसरी internet access and economic development, okay. So मैले यही कुरालाई, यहीँ लेखेको कुरालाई चाहिँ कपी गरेर लेख्नु पायो। तर कपी गरिसकेपछि चाहिँ म के पनि गर्नुपर्छ भन्दा यसलाई चाहिँ तपाईँले आफ्नो साइटेसन पेज, रेफरेन्स पेजमा लगेर तपाईँले यसलाई यसरी यहाँ गएर तपाईँले जस्तै यहाँ साइट भन्ने ठाउँमा गएर चाहिँ थिच्ने, साइटेसन्स आउँछ, यो एपिए भन्ने साइटेसनलाई सेलेक्ट गर्ने, कपी गर्ने र आफ्नो रिसर्च आर्टिकलको साइट रेफरेन्स पेजमा लगेर राखिदिने। यति गरेपछि तपाईँको साइटेसन डन है त। अब यसलाई अझै तपाईँहरूले आफ्नो इन्ट्रेस्ट अनुसारले एक्सप्लोर गर्नुहोस्, एकदमै रमाइलो रमाइलो आर्टिकल्सहरू भेटाउनुहुन्छ, गर्न मिल्छ है। अब केस स्टडिजहरू पनि खोज्न मिल्छ यसबाटै। र तपाईँहरूलाई यदि फेरि जस्ट रिक्याप गरिदिएको, यदि तपाईँहरूलाई चाहिँ अब भनौँ न एकदमै धेरै तपाईँले खोज्नु मन लागेन, गुगल स्कलर जानु मन लागेन भने चाहिँ यो पर्प्लेक्सिटी भन्ने एआईमा गएर तपाईँले चाहिँ रिसर्च आर्टिकल, रेलेभेन्ट रिसर्च आर्टिकल्सहरू यहाँबाट पनि खोज्नु मिल्छ। यस्तै चाहिँ समरीहरू पनि दिन्छ, यता सोर्सेसमा जानु भने सोर्सेसहरू पनि यसरी हाइलाइट गरिदिन्छ होइन। सो यो अनुसारले तपाईँले गर्नु मिल्छ। जस्तै मलाई यो डाइभर्जेन्स कन्भर्जेन्स भन्ने मलाई हेर्न मन लाग्यो, म क्लिक गरेँ भने तपाईँको यसले ठ्याक्क त्यो आर्टिकलको यसरी पिडिएफै खोलेर मलाई देखाइदिन्छ क्या। हेर्नुहोस् है, राइट here. अब मैले यसबाट पनि त सर्च गर्नु मिल्यो, जस्तै इकोनोमिक डेभलपमेन्ट भन्ने मैले किवर्ड खोजेँ, हेर्नुहोस् है, ओ my God कति धेरै ठाउँमा देखाएर रहेछ, 48 एन्ट्रिज रहेछ यहाँ। अब मैले यसरी यसलाई खोज्नु मिल्छ लाइक this. ए हेर्नुहोस् कति धेरै ठाउँमा रहेछ। सो आफूलाई चाहिएको यस्तै स्पेसिफिक किवर्ड हजुरले गएर खोज्नु मिल्छ। सो धेरैलाई चाहिँ अहिले आजकल है अब एआई छ, so let's make a use of AI भनेर मैले चाहिँ तपाईँले एउटा यो पर्प्लेक्सिटी म आफैले पनि युज गर्छु, त्यही भएर देखाइदिएको यो चाहिँ। ओके, ल अहिले हामीले यहाँसम्म गऱ्यौँ। अब म्याथमेटिक्सको स्पेसिफिक तपाईँहरूलाई नि मैले एकचोटि सोध्न चाहेँ, हजुरलाई चाहिँ लाइक कस्तो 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 टपिक अहिले गर्न मन लागिरहेछ अथवा के सोचिरहनु भएको छ, त्यस्तो केही छ हजुरको कोही स्पेसिफिक?
अप्टिमाइजेसन होला।
अप्टिमाइजेसन, पर्फेक्ट।
हजुर।
तपाईँहरूले जस्तै अप्टिमाइजेसनको जुन यो लग्रान्ज मल्टिप्लायर्स युज गर्ने त हजुरहरूले हेर्नुभयो होला होइन, त्यो लग्रान्ज मल्टिप्लायर युज गरिन्छ नि ल्याम्डा हालिदिएर, त्यो हेर्नु भएको छ होला है। ल त्यो भएन, ठिकै छ, केही छैन। हजुरहरूले सिम्पल यो इकोनोमिक एप्लिकेसनमा गएर यो प्रफिट फङ्सनको म्याक्सिमाइजेसन, युटिलिटी म्याक्सिमाइजेसन गरे पनि भयो, कस्ट मिनिमाइजेसन गरे पनि भयो क्या, यो तिनवटामा गर्नु मिल्छ तपाईँले। अब यसमा मैले तपाईँलाई एउटा सजेसन दिनुपर्दा चाहिँ हेर्नु ल, जस्तै यो युटिलिटी म्याक्सिमाइजेसन र कस्ट मिनिमाइजेसन भन्ने कन्सेप्ट चाहिँ यसबाट हामीले डिमान्ड इक्वेसन निकाल्नको लागि यो एकदमै युज गर्ने कुरा हो है, ठिक छ। हजुर युटिलिटी म्याक्सिमाइज गर्नुभयो भने चाहिँ मार्सलियन डिमान्ड इक्वेसन निस्किन्छ। एकदमै यो रमाइलो छ यो कन्सेप्ट है। युटिलिटी म्याक्सिमाइज गरेर चाहिँ हामीले के गर्छौँ, मार्सेलियन डिमान्ड फङ्सन निकाल्छौँ क्या। जस्तै कोही मान्छेसँग बजेट छ सर्टेन रुपियाँ, 100 रुपियाँ बजेट छ र उसले दुईवटा सामान किन्छ त्यसबाट, अनि दुईवटा सामानको आफ्नो युटिलिटी पाउँछ। र उसले चाहिँ अब के भन्छ भन्दा जस्तै गुड्स एक्स र वाइ दुईवटा सामान छ भने गुड्स एक्सको लागि डिमान्ड इक्वेसन निकाल न त अप्टिमाइजेसन युज गरेर भनेर सोधिरहेको हुन्छ कि तपाईँलाई। भनेको त्यो एकदमै कमन इकोनोमिक कन्सेप्ट हो। सो तपाईँले युटिलिटी म्याक्सिमाइजेसन गरेर कसरी डिमान्ड फङ्सन निकाल्न सकिन्छ भन्ने कुरामा पनि तपाईँले टपिक लेख्नु मिल्छ, मजाले मिल्छ। अथवा यो गर्दिनँ भन्यो भने कस्ट मिनिमाइजेसन गरेर पनि डिमान्ड फङ्सन निस्किन्छ क्या तपाईँको। यसलाई हिक्सियन भनिन्छ, हिक्सियन डिमान्ड फङ्सन भनिन्छ। यो गरेर पनि गर्नु मिल्छ तपाईँले। So you can do this. अथवा अब अहिलेलाई let's assume कि तपाईँले भनेअनुसार यो म्याक्सिमाइजेसनकै हामीले गर्न लाग्यो भने, मानिलिनु टर्म पेपर बनाउन लाग्यौँ भने चाहिँ जस्तै अब फर्स्ट आफ्नो सर आर्टिकलको लागि खोज्नको लागि चाहिँ सिम्पल हजुर पर्प्लेक्सिटीमा जानुहोस् है, बिगिनर हुनुहुन्छ पर्प्लेक्सिटीमा जानुहोस्। अब के यहाँ गर्नु मिल्छ भन्दा चाहिँ लेट्स चाहिँ मैले यस थ्रेडमै हालेँ है, I want articles regarding the usage of optimization. अनि यो सरी यहाँ पर्प्लेक्सिटी एआईमा लेख्दा चाहिँ ग्रामरहरूको टेन्सन नलिनु है, यसले बुझ्छ, मिलाउँछ यसले है। I want articles regarding usage of optimization. अब यहाँ तपाईँले अप्टिमाइजेसनमा युटिलिटी होला, युटिलिटी म्याक्सिमाइजेसन थियो तपाईँको एकछिनको लागि, utility maximization to let's चाहिँ जेनेरेट डिमान्ड इक्वेसन यदि गरिदिनु भयो तपाईँलाई अब रिसर्च आर्टिकल्सहरू आउन थाल्छ है, टन्नै रिसर्च आर्टिकल्सहरू भेटाउन थाल्नुहुन्छ र त्यसैलाई लाइक साइट गरेर हजुरले जस्तै यहाँ साइट गरेर टर्म पेपर लेख्न पाइयो लाइक this. अथवा तर मलाई सोध्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्थेँ भन्दा हामीले पनि त्यही गरे हो। हजुरले चाहिँ आनन्दले यो म्याथको चाहिँ त्यति धेरै रिसर्च के गर्नु जस्तो लाग्छ भने चाहिँ हजुरले सिम्पल आफ्नो प्रोफेसरलाई गएर, सर हामी बरु पास्ट क्वेसनहरू सल्भ गरेर आउँछौँ, एक्जाममा पनि हामीलाई प्र्याक्टिस गर्न सजिलो हुन्छ, टर्म उसलाई पनि सजिलो हुन्छ, त्यही भएर पास्ट क्वेसनै गर्छौँ भन्नुभयो भने पनि उहाँहरूले अग्री चाहिँ गर्नुहुन्छ है। त्यस्तो I don't think तपाईँलाई नाइ हुँदैन चाहिँ भन्नुहुन्न जस्तो लाग्छ मलाई है। ल तपाईँ यति धेरै यहाँ देख्नुभयो, हेर्नुहोस् है आर्टिकल्सहरू। ओके, बेस्ट भनेको चाहिँ यसको पनि तपाईँको चाहिँ फर्स्ट आर्टिकल्सहरू, फर्स्ट टु लास्ट आर्टिकल्सहरू हेर्नुभयो भने चाहिँ फर्स्ट आर्टिकल्सभन्दा धेरै रेलेभेन्ट हुन्छ क्या, तपाईँले खोजे जस्तै पाउनुहुन्छ तपाईँले है। जस्तै अब यही हेरौँ न एकछिनलाई है, यहाँ तपाईँको यसरी इन्डिभिजुअल डिमान्डको डिराइभ गराएको छ, अहिले एसएको हेल्प लिनु मिल्यो, एसएलाई साइट गर्नु मिल्यो लाइक this, हेर्नुहोस्। तर यसको सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँलाई चाहिँ जब आफ्नो कन्क्लुजन लेख्नुहुन्छ नि टर्म पेपरमा, हजुरले चाहिँ जस्तै यसैमा जुन यहाँ यसको एनालिसिसमा तपाईँले जस्तो खालको इन्फर्मेसनहरू देख्नुहुन्छ त्यसमा अलिकति आफूले पनि आफ्नो साइडबाट हल्का रिसर्च गर्नुहोस्, युट्युबमा भिडियोजहरू पनि टन्नै देख्नुहुन्छ, त्यसबाट पनि आफ्नो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ यसबाट हजुरले बेटर बनाउनुहोस्। किनभने इक्वेसनहरू देखिन्छ तर यसलाई कसरी एक्सप्लेन गर्ने भन्ने कुरै हजुरलाई चाहिँ फेरि अप्ठ्यारो भइदिन्छ कि। इक्वेसन त आयो तर के हो त, यो इक्वेसनले के डिस्क्राइब गर्न खोजिरहेको छ त भनेर चाहिँ हजुरलाई अलिकति गाह्रो हुन्छ। जस्तै अब एउटा सिम्पल इक्जाम्पल मैले तपाईँलाई दिनु पर्दाखेरि यो x1 x2 भनेको चाहिँ यो गुड्स हो, x1 एउटा गुड हो, x2 एउटा गुड हो, P1 भनेको एक्सको प्राइस हो, P2 भनेको x2 को प्राइस हो। भनेपछि हामी के देख्छौँ भन्दा त यो गुड्स र प्राइसको त नेगेटिभ रिलेसनसिप रहेछ भनेर देख्छौँ क्या, अपोजिट रिलेसनसिप देखिरहेछौँ क्या। हेर्नुहोस् है, x2 र P2 छ जहिले तल छ होइन। अब सिम्पल कन्सेप्ट भनेको तपाईँको इक्वेसनमा, कुनै पनि इक्वेसनमा तपाईँको जस्तै x2 को पोजिटिभ रिलेसनसिप बीसँग छ भनेको बी बढ्यो भने x2 बढ्छ, x2 बढ्यो भने बी बढ्छ भने जस्तै हो। तर P1 त तपाईँको तल डिनोमिनेटरमा छ, डिनोमिनेटरमा हुने कुराहरूसँग चाहिँ नेगेटिभ रिलेसनसिप छ भन्ने बुझिन्छ क्या इक्वेसनमा है। यस्तो खालको अन्डरस्ट्यान्डिङ्सहरू चाहिँ तपाईँले आफैले रिसर्च गरेर गर्नुभयो भने इक्वेसन्सहरू बुझ्न बुझाउन हजुरहरूलाई एकदमै सजिलो हुन्छ है त। सो वान वे यसरी तपाईँले म्याथमेटिक्सको गर्न मिल्छ है, अप्टिमाइजेसनै गर्नुहुन्छ, जे गर्नुहुन्छ अप टु you. ल केही अरू हजुरलाई क्वेसन छ प्लिज?
साइटेसन भनेको के हो सर?
साइटेसन भनेको चाहिँ जस्तै मैले एउटा रिसर्च आर्टिकल लेखेँ, तपाईँले त्यो रिसर्च आर्टिकलबाट केही डाटाहरू, केही रिसर्चको मैले खोजेको कुराहरू तपाईँले आफ्नो पेपरमा लेख्नुहुन्छ भने चाहिँ तपाईँले मलाई त्यसको लागि क्रेडिट दिनुपर्छ क्या, मैले यो कुरा चाहिँ उहाँको आर्टिकलबाट लेखेर ल्याएको भन्नु पर्यो, त्यसलाई चाहिँ साइटेसन भनिन्छ है त। अब जस्तै मैले यो माथिको आर्टिकलबाट चाहिँ कुराहरू तानेर ल्याउनु पर्यो, मेरोमा लेख्दैछु भने यसले चाहिँ कपी गर्दैछु त्यहाँबाट भने चाहिँ मैले कहाँबाट कपी गरेको त्यो देखाउनु पर्यो हेर्नुहोस्, त्यसैलाई चाहिँ साइटेसन भनिन्छ। जस्तै यो मेरो आर्टिकल भयो, मैले यहाँ गएर साइट थिच्छु र सो पढ्ने मान्छेले के हुन्छ भन्दाखेरि ए यो मान्छेले यो कुरा चाहिँ पाण्डे रेग्मी चेन्जिङ कनेक्टिभिटिज भन्ने एउटा तपाईँको आर्टिकलबाट चाहिँ लेखेर लिएर आएर रहेछ भनेर बुझ्छ कि। सो तपाईँको भ्यालिड भयो होइन, नत्र तपाईँले फेरि साइटेसन दिनु भएन भने चाहिँ यसले चोरेर ल्यायो, प्लेजराइज गर्यो भन्ने गरिन्छ, त्यही भएर साइटेसन गर्ने हो है त। ल अरू केही क्वेसन छ साथीहरू कसैको?
तल रिफरेन्समा लेख्ने कुरा आउँछ।
हो रिफरेन्समा लेख्ने, यस रेफरेन्समै गएर लेख्ने हो हजुरले, यस यो चाहिँ रेफरेन्समा लेख्ने। अनि इनटेक्स्ट साइटेसन भन्ने पनि हुन्छ, जस्तै मान्छेले चाहिँ तपाईँको एउटा सेन्टेन्स लेख्ने बित्तिकै त्यसकै छेउमा गएर चाहिँ त्यो राइटरहरूको नाम र हजुरको डेट लेखिदिनुहुन्छ क्या कसैले, मैले पनि ट्राई गरेको थिएँ, त्यो पनि गर्नु मिल्छ। त्यही गएर लास्टमा चाहिँ तल चाहिँ ठुलो डिटेल साइटेसन गरिदिने, माथि चाहिँ जस्ट राइटर्सहरूको नाम लेखिदिए पनि हुन्छ,
बुकहरूबाट लियो भने चाहिँ बिब्लियोग्राफी बनाउने हुन्छ।
बिब्लियोग्राफी राखिदिने लास्टमा। यस यस सर यस, हो त्यही नै गर्ने हो है।
सर यो पास्ट क्वेसनहरूको सोलुसनहरू सहित कहाँ पाइन्छ होला पास्ट क्वेसनको सोलुसन पनि के?
अनि हजुर हजुर पास्ट क्वेसनको सल्युसन, पास्ट क्वेसनको सल्युसन चाहिँ सर अब यस्तो छ, म तपाईँलाई एउटा सानो एउटा म किन एउटा कुरा म आफै पनि हजुरको अहिले अनस्योर भएको कुरा चाहिँ के छ भन्दा हजुरको हामीले पहिला पढ्दाखेरिको म्याथ जुन थियो नि, म्याथमेटिकल इकोनोमिक्स भनेर जुन पढिन्थ्यो सेमेस्टर वानमा, त्यो र योमा चाहिँ अहिले पुरै चेन्ज भएको छ क्या। मतलब सबै चेन्ज भएको त छैन, जस्तै म्याथमेटिक्सकोमा अब हामीले अप्टिमाइजेसन पनि पढायो हो है, डिफरेन्सियल डिफरेन्स इक्वेसन पनि पढायो हो होइन। तपाईँको अप्टिमम कन्ट्रोल थ्योरी चाहिँ हामीले त्यति बेला पढिएन, लिनियर प्रोग्रामिङ पढायो। सो अबको नयाँ हजुरको क्वेसन सेट नै कस्तो आउँछ भनेर we don't know है। अब I think अबको फर्स्ट हजुरहरू चाहिँ फर्स्ट टाइममा पढ्नु भएछ, अलिकति डिफिकल्ट चाहिँ हुन्छ तपाईँलाई कस्तो क्वेसन एक्सपेक्ट गर्ने भनेर, तर टेन्सन नलिनु। लगभग यो सिम्प्लेक्स मेथड भन्ने कुराहरू तपाईँको 10 मार्क्समै आउने सोध्ने कुराहरू हो कि त्यो आउँछ। तर अहिले के चाहिँ गर्नु मिल्छ होला सर तपाईँहरूले भन्दा चाहिँ अहिलेसम्मको लेटेस्ट चाहिँ तपाईँको अब हिरा पब्लिकेसन्स भन्ने छ टियु सेन्ट्रल क्याम्पसभित्र है, टियुमै छ, त्यो घन्टी घरको घन्टी बिल्डिङको अपोजिटमा छ। उनीहरूले चाहिँ सेमेस्टर 1 र 2लाई चाहिँ सल्युसन सेटहरू ओल्ड is gold जसरी छाप्नुहुन्छ उहाँहरूले। हामीहरूले पनि सोर्ट अफ त्यसबाटै पढाएको थियौँ, पास्ट क्वेसन्सहरू चाहिँ त्यसबाटै हेरेको थियौँ होइन, तिलक महरा भन्ने राइटरको। सो धेरै स्टुडेन्टले चाहिँ त्यो रेफरेन्स बुक पनि युज गर्नुहुन्छ आफ्नो लागि। तर अब त्यही अहिले नयाँको लागि चाहिँ त्यही हो, तपाईँहरूको लागि थोरै चेन्जेस त त्यही होला, तर 70-75% कुरा त सेम नै रहन्छ, त्यस्तो धेरै तपाईँको चेन्ज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पढ्दाखेरि पुग्छ भनेपछि।
अब पुग्छ त अब अप टु you है, किन तपाईँहरूले चाहिँ मुख्य कुरो भनेको अब टिचरहरूलाई पनि कोही भनौँ न क्लासमा बसेको बेलामा चाहिँ एक्जाममा कस्तो खालको क्वेसन्सहरू आउँछ भनेर एक्जाम क्वेसन्सहरू चाहिँ सोर्ट अफ उहाँहरूसँग पनि माग्नु कि फेरि कन्सेप्ट पनि पढ्नुहुन्छ, तर कन्सेप्ट पढ्दै गर्दा कस्तो क्वेसन आउँछ एक्ज्याक्टली मैले एक्जामले कसरी प्रिपेयर गर्ने थाहा भएन भने हजुरलाई अप्ठ्यारो हुन्छ फेरि एक्जाममा। सो त्यो अनुसारले गर्नु। हामीलाई चाहिँ मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ म्याथको मैले पास्ट क्वेसन्सहरू नहेरिन्जेल मलाई पनि कन्फिडेन्स चाहिँ आएको थिएन कि। पास्ट क्वेसन हेऱ्यो, 10 मार्क्सको क्वेसन सेट आफैले छुट्टै प्र्याक्टिस गर्यो, 5 मार्क्सको छुट्टै प्र्याक्टिस गर्यो, अनि बल्ल अलिकति चाहिँ त्यस पछाडि यो चाहिँ इनफ हुने रहेछ भन्ने भएको हो पर्सनली।
कन्फिडेन्स त एकदम जिरो छ सर, सबै अल सब्जेक्ट।
होइन त्यो केही छैन सर, यो एकचोटि इन्ट्रेस्टको विषय हो सर, ट्राई गर्ने हो। अब यहाँ सरहरू हुँदै हुनुहुन्छ यो एडनेपमा, उहाँहरूले अब ट्युसन क्लासेस राख्नुहुन्छ, मटेरियलहरू सेयर गर्नुहुन्छ होइन। कतिलाई चाहिँ युजली एक्जामको एक महिना जस्तो 1.5 महिना जस्तो अगाडि चाहिँ उहाँहरूले ट्युसन क्लासहरू खोल्नुहुन्छ क्या, बेलुका सब्जेक्ट स्पेसिफिक खोज्नुहुन्छ। म्याथमा कमजोर हुनेलाई म्याथको होइन, माइक्रो म्याक्रोको पनि डेभलपमेन्टको पनि त्यसरी उहाँहरूले पनि राख्नुहुन्छ, एकदमै एक्जाम फोकस गराएर। त्यसमा पनि तपाईँहरूले हेर्नु मिल्छ। म पनि आफै पनि त्यसबाट बेनिफिट ल्याए मान्छे भएर चाहिँ तपाईँलाई मैले यसरी रेकमेन्ड गर्न खोजेको हो। ओके, सो केही छ एनिथिङ एल्स जस्तै मैले तपाईँलाई अझै कहाँ हेल्प गर्न सक्छु होला? स्टार्टको पनि हेरौँ है त, स्ट्याटिस्टिक्सको पनि पछि सेकेन्ड सेमेस्टरमा चाहिन्छ होला हजुरलाई। स्ट्याटिस्टिक्स चाहिँ लगभग सेमै छ। हजुरहरूले चाहिँ एउटा मलाई मेरो सानो सजेसन हजुरलाई, यो रिग्रेसन एनालिसिस चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ हजुरलाई है। यो भनेको तपाईँसँग इकोनोमिक्स पढ्नुहुन्छ नि फर एभर आइरहने कुरा हो यो रिग्रेसन एनालिसिस, एकदमै इम्पोर्टेन्ट छ, यसलाई एकदमै ध्यान दिएर पढ्नु होला। अनि त्यस पछाडि स्याम्पलिङ भइहाल्यो, अनि प्रोबेबिलिटी थ्योरीहरू भन्ने तपाईँको एकदमै इम्पोर्टेन्ट। हजुरको यो रिग्रेसनहरूसँगै एकदमै रिलेटेड टपिक भनेको चाहिँ हाइपोथेसिस टेस्टिङ पनि हो। यसको तपाईँले कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँलाई लास्टै सजिलो हुन्छ, किनभने यही तपाईँको स्ट्याटिस्टिक्सकै कुराहरू धेरै जसो चाहिँ तपाईँको इकोनोमेट्रिक्समा गएर रिपिट हुन्छ पछि सेमेस्टर 3मा है। रिग्रेसनको कुरा, ओएलएस सबै तपाईँको इकोनोमेट्रिक्समा मजाले अझै डिटेलमा पढ्ने कुराहरू हुन्। सो यसको चाहिँ तपाईँले फाउन्डेसन सेमेस्टर सेकेन्डमै राम्ररी राख्नुभयो भने इकोनोमेट्रिक्स पनि गाह्रो हुँदैन तपाईँलाई, सबैभन्दा इम्पोर्टेन्ट। ओके ल, केही अझै छ भने प्लिज फिल फ्री है, क्वेसन सोध्नु होला। मैले मेरो साइडको त I think मेरो लगभग सबै नै भनिहालेँ, प्लिज है फिल फ्री। हजुरको जस्तै यहाँ पनि मैले अघि देखेको थिएँ क्या, तपाईँको जुन 40 मार्क्सको जुन हिजो हामीले कुरा गऱ्यौँ नि, उहाँहरूले सेम नै यो एउटा क्राइटेरिया राख्नु भएको छ, एप्लिकेबल त्यो सबैमा अप्लाई गर्नुपर्ने कुरा हो। सो अगेन यो टर्म पेपर र केस स्टडी मात्रै एउटा त तपाईँले गर्नै पर्यो। So I think it's compulsory this time.
Sir, यो केस स्टडी भनेको कस्तो हो त?
Case study भनेको हजुरको जस्तै मानिलिनु न एउटा केस स्टडीको चाहिँ धेरै फर्मेटहरू छ, एउटा स्पेसिफिक फर्मेट छ भन्ने चाहिँ I don't think छ होला, धेरै फर्मेट छ। केस स्टडी चाहिँ तपाईँले एउटा कुनै इस्यु उठाउनुहुन्छ, मानिलिनु न एउटा जस्तै नेपालको एकदमै रिसेन्टली भएको भनेको चाहिँ यो एउटा एफएटिएफको ग्रे लिस्टमा परेको छ क्या नेपाल एकदमै रिसेन्टली। जस्तै हेर्नु भने एफएटिएफ यो ग्रे लिस्ट भन्नेमा परेको छ होइन, तपाईँले यो ग्रे लिस्ट भन्नेमा पर्यो नेपाल एकछिनको लागि। ओके, यो पर्यो, यो केस भयो तपाईँको होइन। अब तपाईँले यो एफएटिएफ ग्रे लिस्ट नेपाल पर्यो कि किन के के कारणले पर्यो भनेर हेर्नु मिल्यो नम्बर वान। अर्को चाहिँ तपाईँले के गर्नुभयो, एउटा केस स्टडी गर्नुभयो, ल नेपाल जस्तै अरू कस्तो कस्तो देशहरू ग्रे लिस्टमा परेको छ भनेर खोज्नु मन लाग्यो तपाईँलाई है। केस भन्ने चाहिँ तपाईँको यसरी भनौँ न यो केस स्टडिजहरू तपाईँले हेर्नु मिल्छ। केस स्टडी भनेको चाहिँ मल्टिपल एउटा केस लिने अनि त्यो केसको चाहिँ कसरी भएछ, why the case happened, then यसको भनौँ न यसले कस्तो इफेक्ट गर्यो, पोजिटिभ इफेक्ट गर्यो कि नेगेटिभ इफेक्ट गर्यो कि भन्ने नि आफ्नो एउटा ओपिनियन तपाईँले राखिदिनु भयो भने that is case study. भनेको केसलाई हेर्ने हो, मेनली चाहिँ how र how why र how why अनि what happened भन्ने हो क्या मेनली।
wine. सर, यो केस स्टडीको गऱ्यो भने रिपोर्ट पनि बनाएर बुझाउनु पर्छ हो सर?
केस स्टडी रिपोर्ट नै बुझाउने हो हजुर। तर केस स्टडी रिपोर्ट हजुरको धेरै इन्करेज चाहिँ गरेको मैले देखाएको छैन कि। अब मलाई पर्सनली पनि केस स्टडिज गर्न एकदमै मनपर्ने, मैले चाहिँ टर्म पेपरमै गरिदिन्थेँ, टर्म पेपरमै केस स्टडी भन्न पाइयो नि त। सो त्यसरी गरिदिन्थेँ म चाहिँ। पाइन्छ। तपाईँले यसलाई एकदमै ठुलो ऊ नमान्नुहोस् कि, एकदमै यसलाई फर्मलाइज नगर्नु होला है। तपाईँको कलेजमा चाहिँ सबै कलेजहरू चाहिँ एटलिस्ट हजुरहरूलाई सहयोग नै गर्नुहुन्छ टर्म पेपरमा पनि एकदमै धेरै हुन्छ नि। तपाईँले एउटा स्ट्रिक्टली एकदमै हुन्छ नि यो सानसानो कुराहरू तिमीले बिगाऱ्यो फेरि गरेर लिएर आऊ, त्यस्तो गर्नुहुन्न टर्म पेपरको केसमा। सो अहिले हजुरले जसरी सक्नुहुन्छ, पर्फेक्ट कसैको नि हुँदैन, जसरी सक्नुहुन्छ, जसरी तपाईँलाई चाहिँ भनौँ न यो गर्न आयो त्यसरी गरेर बुझाइदिनु होला अहिलेलाई, नो प्रब्लम।
सकेसम्म आफ्नो बेस्ट दिने।
सकेसम्म बेस्ट दिने हजुरले। अहिले के यो यत्रो ठुलो भूत नबनाउनु क्या। अब म अहिले धेरै कुराहरू छन् जुन चाहिँ अब भनौँ न यसरी मैले अब पब्लिकली भन्न त नमिल्ला, तर हजुरले पछि अब फर्स्टबाट सेकेन्डमा जाँदै गर्दाखेरि अलिकति तपाईँले त्यो युनिभर्सिटिजहरूको वर्किङहरू पनि बुझ्न थाल्नुहुन्छ कि कस्तो कस्तो कुराहरूलाई चाहिँ भनौँ न उहाँहरूले तपाईँहरूसँग एक्सपेक्ट गर्नुहुन्छदेखि लिएर कसरी हुँदो रहेछ, कसरी चल्दो रहेछ भन्ने कुराहरू तपाईँले अभियसली बुझ्न थाल्नुहुन्छ। सो यसलाई धेरै तपाईँले एकदमै भनौँ न भूत जसरी नलिनु, प्रेसर जसरी लिनु परेन, यसलाई एज अ एक्सपिरियन्स जसरी लिनुहोस् है। सुरु सुरुमा कस्तो मिल्दै मिलेन जस्तो लाग्छ, बट बिगारेरै राम्रो हुने हो बिस्तारै है त। त्यो ट्राई गर्नु न
ल्याङ्ग्वेज अलिकति विक छ सर।
है, सिम्पल छ। ल्याङ्ग्वेजलाई यस्तो हुन्छ, जस्तै म आफै चाहिँ बाई प्रोफेसन मैले यो ल्याङ्ग्वेज पढाउन थालेँ लगभग it's been 10 years कि म आइएल्स पिटी स्याटहरू पढाउँछु। मेरो प्रोफेसन बाई प्रोफेसन चाहिँ इकोनोमिक्स मैले प्योर इन्ट्रेस्टको लागि पढायो होइन। अब मैले सबै बच्चाहरूले एउटा के कुरा चाहिँ भन्छु भन्दा ल्याङ्ग्वेजको केसमा, स्पेसली इङ्ग्लिस ल्याङ्ग्वेजको केसमा चाहिँ प्र्याक्टिस नगरिन्जेल त अभियसली तपाईँहरूको त्यो कुनै हालतमा पनि ल्याङ्ग्वेज भन्ने कुरा राम्रो हुँदैन। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भन्दा तपाईँहरूले चाहिँ स्पेसली आफ्नो लागि त्यो इङ्ग्लिस बोल्ने इन्भाइरोमेन्ट आफैले बनाउने हो, नम्बर वान। सो तपाईँले युजली टेक्स्ट धेरै गर्नुहुन्छ, च्याट धेरै गर्नुहुन्छ, अब नेपालीमै इङ्ग्लिस स्क्रिप्टलाई भनेको नेपालीले इङ्ग्लिस स्क्रिप्टमा लेखिदिनुहुन्छ के छ भन्दा यसरी, त्यसरी त लङ रनमा तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ हुँदैन। सो फर्स्टमा चाहिँ के थाहा पाउनुपर्छ भन्दा मैले मिस्टेक गरिरहेको छु कि छैन भन्ने कुरा थाहा पाउनु पर्यो। कतिलाई थाहै हुँदैन मैले यो बोलेको इङ्ग्लिस चाहिँ मिस्टेक छ, अब बोलेको ल्याङ्ग्वेज मिस्टेक भइरहेछ भन्ने थाहा हुँदैन। थाहा भए पनि के कहाँ चाहिँ मिस्टेक भयो र कसरी सल्भ गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। सो मेरो तपाईँहरूलाई सजेसन चाहिँ ब्राउजरमा यो ग्रामर एक्सटेन्सन्सहरू राख्नुहोस् नम्बर वान। अनि त्यस पछाडि यही ग्रामर एक्सटेन्सन मिल्छ भने आफ्नो फोनमा पनि राख्नुहोस्, किबोर्ड नै आउँछ यिनीहरूको। सो कोहीसँग तपाईँ इङ्ग्लिसमा च्याट गरिरहनु भएको छ, इमेल लेखिरहनु भएको छ भने पनि तपाईँले यही एआई टुलहरूले चाहिँ कहाँ कहाँ मिस्टेक भइरहेछ भन्ने कुरा आइडेन्टिफाई गरेर तपाईँलाई चाहिँ त्यो ल्याङ्ग्वेज बनाउन हेल्प गर्ने हो। अनि अर्को एउटा कुरा, जस्तै म सिम्पल मात्रै लेख्न सक्छु, मलाई अलिकति यसलाई चाहिँ म अझै यसमा इम्प्रुभ गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ मैले एउटा तपाईँले क्विलबटै देखाइदिएँ है।
यो क्विलबट भन्नेमा गएर हजुरले यो एउटा प्याराफ्रेजर टुल छ क्या, जस्तै यो प्याराफ्रेजर टुल देख्नुभयो नि, यहाँ प्याराफ्रेज भनेको चाहिँ लेखेकै कुरालाई सेम मिनिङ बट डिफ्रेन्ट ल्याङ्ग्वेजमा लग्ने चाहिँ प्याराफ्रेजरले गर्छ क्या है। अब यहीँ मैले एकछिनको लागि लेखेँ अरे, ल चाहिँ मानिलिनु Nepal has been struggling with the outflow of let's say young outflow of young workforce in recent days। ल यो लेख्दै मैले एउटा सिम्पल है, यसलाई मैले प्याराफ्रेज थिचेँ भने यही सेन्टेन्सलाई तपाईँको चाहिँ यसले यसरी एउटा भनौँ न मिनिङ सेम हो, बट यसले हल्का ल्याङ्ग्वेजको क्वालिटी मात्रै चेन्ज गरिदियो। र यसमा यसको अझै ब्युटी भनेको कहाँ छ भन्दा तपाईँलाई आफ्नो पर्सनल डेभलपमेन्टको लागि चाहिँ हजुरले वर्ड्सहरूलाई इन्डिभिजुअली क्लिक गर्नु मिल्छ कि। जस्तै ह्याज, अब डिलिङ भन्ने वर्डलाई मैले क्लिक गरेँ भने पनि डिलिङ जस्तै मिनिङ लाग्ने अरू वर्डहरू तपाईँले देख्नुहुन्छ क्या। यसरी यसले भोक्याबुलरी पनि राम्रो बनाउने काम गर्छ हजुरलाई लेख्नको लागि। अब ग्राप्लिङ भन्ने वर्ड रहेछ, कस्तो राम्रो, मैले ग्राप्लिङ चुज गरेँ, ग्राप्लिङमा चेन्ज भयो। एक्सोडस भन्ने मैले नयाँ वर्ड थाहा पाएँ, ल ओके, एक्सोडस भनेको त आउटफ्लो रहेछ है। सो this way हेर्नुहोस् है, मैले चाहिँ यो पर्टिकुलर टुल चाहिँ धेरै बिगिनर साथीहरूलाई म यसरी सजेस्ट गर्छु ल्याङ्ग्वेजको क्वालिटी बढाउनलाई, लेभल बढाउनको लागि है। अनि यसलाई नै तपाईँले चाहिँ विथ टाइम बिस्तारै तपाईँले जति लेख्न थाल्नुभयो त्यति बेटर हुँदै जाने हो है। ल यो भयो मेन त अलिकति तपाईँलाई मैले सजेसन दिन चाहेको मात्रै। ल अरू केही छ? अरू केही छ भने प्लिज है सोध्नु ल, कि हजुरलाई इभन
सर, यसलाई जस्तो इनेबल गर्यो भने च्याट गर्दाखेरि त्यो आफै आउने हो कि कस्तो, यसमै गएर उ गर्नुपर्ने हो?
हजुर हजुर होइन न, तपाईँको इनेबल गर्नुभयो भने ब्राउजरमा तपाईँले कहीँ जानुभयो भने आफै आउँछ क्या। जस्तै मानिलिनु न, जस्तै मैले यहीँ पक्नु एकैछिन है, म तपाईँलाई एउटा यो देखाइ नै दिन्छु है त, डक्समा लगेर देखाइदिन्छु है एउटा, एकैछिन, गिभ मी 1 मिनट। ल यो सेयर गरेँ, हेर्नु त एकचोटि, ल देख्नुभयो? यो चाहिँ मैले एउटा सानो तपाईँले गुगल डक्सको देखाइदिएँ है। जस्तै यहाँ एक्सटेन्सनमा लगेर मैले ग्रामरली भनेर यहाँ एक्टिभेट गरेको छु है। अब यसले के गर्छ भन्दा तपाईँको चाहिँ यहाँ तल यो बटम राइटमा हेर्नु त, यो जी भनेर देखिरहनु भएको छ होला है, राइट। यसले नै तपाईँले लेख्दै गर्दाखेरि अब मैले यहाँ लेखेँ केही कुरा भने, जस्तै ल एकछिनलाई यो लेखिरहेको छु, यसले यहीँ एडिट गर्दैछ क्या, हेर्नु न है। ल साइन आउट गराएर छु मैले, ल साइन इन गऱ्यो भने यहाँ हेर्नु यहीँ देखाइसक्यो फेरि यहाँ रङ भयो भनेर, राइट here. त्यो ग्रामरली एक्सटेन्सन राख्नुहोस्। यो चाहिँ तपाईँको त्यो ब्राउजरभित्रलाई मात्रै देखाउँछ, यसले ब्राउजरभित्र केही लेखिरहनु भएको छ भने देखायो है त। र फोनमा राख्नुभयो भने चाहिँ फोनमा तपाईँको किबोर्ड खोल्ने बित्तिकै तपाईँको ग्रामरली खुल्छ। फेसबुक, इन्स्टाग्राम यताउति जहाँ तपाईँ लेख्नुहुन्छ, इमेल होस् what ever लेख्नुहोस्, त्यही तपाईँलाई यसले यो ग्रामर टुलले हेल्प गरिदिन्छ सजिलै है। अरू केही क्वेसन छ हजुरहरूको? हामी अब I think and एन्डमा आयौँ। हजुरले यो टर्म पेपर बाहेकको क्वेसन पनि सोध्नु मिल्छ इफ है केही छ त्यस्तो आफ्नो जिज्ञासा भने चाहिँ प्लिज फिल फ्री।
डक्समा कसरी गएर लेख्ने रे सर? डक्स जान।
डक्समा हजुरको यस्तो तपाईँको docs.google.com खोल्ने अनि त्यहाँ गएर लेख्ने। तपाईँको गुगल, तपाईँले सिधै आफ्नो एउटा क्रोम खोलेर गुगल डक्स खोज्नुभयो भने आइहाल्छ नि, त्यहाँ लेख्न थाल्ने।
ठ्याक्कै एमएस वर्ड जसरी नै। अब तपाईँको फेरि एमएस वर्डलाई डक्समा लगेर हाल्नु मन छ भने पनि मिल्छ नि, यो तपाईँको इम्पोर्ट गर्न एउटा अप्सन हुन्छ, त्यो गर्नु मिल्छ। जस्तै म तपाईँलाई एउटा देखाइदिउँ न त है, वेट, ल जस्तै डक्समै खोलेर देखाइदिन्छु हजुरलाई, स्क्रिनै गरौँ ल। ओके, देख्नुभयो यो चाहिँ डक्स खोलेँ मैले यहाँ होइन, अनि मेरो यता तल ग्रामरली पनि एक्टिभ छ है। अब मैले यसलाई चाहिँ तपाईँको कुनै अलरेडी मसँग कसैले डक्स फाइल पठायो वा मैले कुनै एउटा वर्डमा बनाएको छु भने यहाँ फाइलमा गयो तपाईँको, त्यस पछाडि है त जस्तै ब्ल्याङ्क डकुमेन्टमा जाने, त्यसरी फाइलमा जाने, then import भन्ने अप्सन कता गएछ, फाइल इम्पोर्ट, इम्पोर्ट भन्ने अप्सन हुन्छ यहाँ, डकुमेन्ट इम्पोर्ट
ओपन होला सर, ओपन।
अनि पाउनु त होइन, यो ओपनबाट न पहिला त बाहिरै इम्पोर्ट थियो, अनि यहाँबाट होइन, ए अपलोडमा गएँ, यहाँ गएँ, let's see, ल यसरी तपाईँले राखेर गर्नु नि पायो। राइट आयो, पहिला इम्पोर्ट भन्ने अप्सन थियो, अहिले ओपनबाट रहेछ। एनिवे राइट, सो यो एउटा तपाईँको यसरी यहाँ गएर गर्नु मिल्यो। अब यहाँ देखाइसक्यो, ग्रामरमा एरर देखाइसक्यो, 6वटा एरर भयो भनेर यसरी हेर्नु मिल्छ है। यो अहिले साइन अप मैले यो यहाँ चलाएको छैन, यो एजमा, ए क्रोममा यहाँ मैले चलाएको छैन अहिले यो, सो देखिएन। तर हेर्नुभयो भने साइन अप गर्नुभयो ग्रामरलीमा, देखाउँछ सबै एरर के के भयो, कसरी चेन्ज गर्ने भन्ने देखाउँछ। अनि फ्री अफ कस्ट हो है, तपाईँले यसको प्रो भर्जन किन्नुभयो भने ठिकै छ, नत्र this is free of cost. ल अर्को क्विलबट भन्ने पनि छ है, त्यहाँबाट पनि गर्नु मिल्छ तपाईँले। एनिवे अरू केही छ तपाईँको? अनि I think आजलाई हामी एन्ड गर्छौँ। र प्लिज है, तपाईँलाई अझै केही हाम्रो हजुरलाई केही समस्या भयो, केही हेल्प चाहियो भने चाहिँ सरहरू हुनुहुन्छ त्यहाँ, तपाईँहरूले मजाले सोधेर आफ्नो क्वेरिजहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। हाम्रो एडनेपकै टिमसँग सोधे पनि भयो। अब इभन हजुरले अब मलाई मेसेन्जरमा हामी छौँ, मलाई मेसेज गरेर पनि सोद्धा हुन्छ हजुरले केही इस्यु।